नेपालमा गणतन्त्रको सुरुवात भएको 1.5 दशक बढी भइसकेको छ। गणतन्त्र अघिको राजतन्त्रमा राजा नै राष्ट्र प्रमुख हुन्थे। विक्रम सम्वत 2047 सालबाट नेपाल संवैधानिक राजतन्त्रात्मक देश कायम भयो। विक्रम सम्वत 2062-63 को ऐतिहासिक जनआन्दोलनपछि भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो।
238 वर्षदेखिको राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरी नेपालमा स्थापना भएको गणतन्त्रात्मक व्यवस्थामा डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपति हुनुभयो। विक्रम सम्वत 2073 साल कार्तिक 12 गते विद्यादेवी भण्डारी गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति बन्नुभयो। यस्तै विक्रम सम्वत 2079 साल फागुन 29 गते तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल निर्वाचित हुनुभयो। विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधानले राष्ट्रपतिलाई राष्ट्राध्यक्ष र संविधानको संरक्षक एवं अभिभावकको रूपमा स्थापित गरेको छ। राष्ट्रिय एकताको प्रवर्धन, संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भन्ने कुरा संविधानले निर्दिष्ट गरेको छ। त्यसो त यति बेला गणतन्त्र र राजतन्त्रको विषयले चर्चा पाइरहेको छ। सडकदेखि सदनसम्म गणतन्त्र र राजतन्त्रकै बहस भइरहेको छ। कोही गणतन्त्रको पक्षमा छन् त कोही राजतन्त्र पुनः स्थापित हुने कुरा गरिरहेका छन्। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्दै नागरिक देशको नेतृत्वलाई दोष दिइरहेका छन्। कतिले नेतृत्व सुधारिनु आवश्यक छ भन्दै टिप्पणीका साथमा सुझाव समेत दिइरहेका छन्। नेपाली कंग्रेस सोलुखुम्बुका सभापति नामग्याल जाङबु शेर्पाले गणतन्त्र र राजतन्त्रको बहस अनावश्यक रहेको टिप्पणी गर्नुहुन्छ। राप्रपा लगायतले सडकमा देखाएको गतिविधिको कुनै अर्थ नभएको भन्दै सभापति शेर्पाले नेतृत्व देश र नागरिकप्रति उत्तरदायी र जिम्मेवार रहेको दावी गर्दै नेतृत्वको केही गलत क्रियाकलापका कारण व्यवस्थामाथि नै प्रश्न उठाउनुको अर्थ नभएको टिप्पणी गर्नुहुन्छ।
अहिले यो राजतन्त्र र गणतन्त्रको बहस गर्नु नै त्यो अनावश्यक जस्तो लाग्छ हैन, किनभने अब यो राजतन्त्र जुन फर्किने कुरा छ त्यो कुनै हालतमा सम्भव छैन। र अहिले चाहिँ मान्छेहरू अब यो राजतन्त्र फर्किनुपर्छ भनेर केही मान्छेले जुन कुरा गरिरहेको छ त्यो पनि अनावश्यक जस्तो लाग्छ। किनभने तपाईँलाई थाहा छ अब यो राज संस्था जुन 62-63 सालको जनआन्दोलनले जसरी विस्थापित गरे होइन, अब त्यो आउन सम्भव छैन। र अब मलाई के लाग्छ भने हरेक चाहिँ व्यवस्था परिवर्तन हुँदाखेरि यो खालि भिडले होइन, एउटा विधि र पद्धतिले आउनुपर्छ भन्ने लाग्छ होइन। सडकमा चाहिँ मान्छे बटुलेर यो हुनुपर्छ भन्यो भने भोलि त्यस्तै मान्छे बटुलेर अर्कोले यो हुनुपर्छ भन्यो भने के गर्ने होइन। त्यस कारणले अहिले जे जति यो बजारमा जुन बहस चलिरहेछ अहिले यो चाहिँ राजावादीहरू विशेष गरेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले जे खालको चाहिँ गतिविधि देखाइराखेको छ यो अस्वाभाविक छ र यसको कुनै अर्थ छैन भन्ने लाग्छ। नेतृत्वप्रति असन्तुष्टि राख्दै गर्दाखेरि यही नेतृत्वभित्र, यही व्यवस्थाभित्र चाहिँ नेतृत्व परिवर्तन गरेर जनताले चाहेको जस्तो नेतृत्व चाहिँ स्थापित गर्ने सम्भावना त प्रशस्तै छ। त्यस कारणले गर्दाखेरि नेतृत्वको केही गलत क्रियाकलापको कारणले व्यवस्थामाथि नै आक्रमण गर्नु चाहिँ त्यो उचित होइन।
नेकपा एमाले सोलुखुम्बुका अध्यक्ष रूपा कुमार बास्तोला पनि अहिले राजतन्त्र बहसको विषय नै नभएको दावी गर्नुहुन्छ। अध्यक्ष बास्तोलाले नेपाल संघीय लोकतान्त्रिक मुलुक भइसकेको सन्दर्भमा हालको ऐन, नियम र संविधानले राजतन्त्रलाई नचिन्ने र पूर्व राजा राजनीतिमा आउने हो भने संवैधानिक बाटो खुला रहेको बताउनुहुन्छ।
अहिले गणतन्त्र कि राजतन्त्र भन्ने बहस गर्ने बेला होइन। राजतन्त्र नेपाली जनताको बलबाट संविधान सभा निर्माणसँगै सिद्धिसकेको स्थिति हो। अहिले संघीय लोकतान्त्रिक गणतन्त्र मुलुक भइसकेको सन्दर्भमा अहिलेको कानुनले, नियमले, संविधानले राजतन्त्रलाई चिन्दैन। यद्यपि पूर्व राजा राजनीतिमा आउने हो, जाने हो, अब कुनै दल विशेषले त्यस्तो खालको प्रयास गर्ने हो भने संवैधानिक बाटोबाट आउने निर्वाचन मार्फत फेरि निर्वाचन जितेर संविधान संशोधन गरेर त्यो मार्फत ल्याउने विषय हो। यद्यपि त्यसो भन्दै गर्दा पनि समयको गति एकदम अगाडि बढिरहेको स्थिति छ। पहिला निरङ्कुश राजतन्त्रको जस्तो अवस्था थियो त्यही अवस्था फेरि आउँछ, त्यही रहन्छ। यी बनिएका सङ्घीयताका अरू प्रारूपहरू गाउँपालिका, प्रदेश आदि इत्यादि पनि चाहिँ खारेज हुन्छन् भन्ने कुरा चाहिँ यो दिवा सपना हो, यो नहुने खालका विषयहरू हुन्। यसले नेपाली जनताको भोलि एउटा भविष्य निर्माण गर्ने बाटोलाई अवरुद्ध गर्नका लागि, नेपाल निर्माण गर्ने अभियानलाई रोक्नका लागि गरिएका षड्यन्त्रहरू, त्यस खालका तिग्दमबाजीहरू मात्रै हुन्। समयको गति पछाडि फर्किँदैन, अगाडि बढ्छ। त्यसो भएको हुनाले अब राजतन्त्रको बारेमा बहस गरिरहनु पर्ने, फेरि राजतन्त्र आउँछ भन्ने कुरा यी हास्यास्पद कुराहरू हुन्।
नेकपा माओवादी केन्द्र सोलुखुम्बुका संयोजक नामगेल शेर्पाले राजतन्त्र फर्कन्छ भन्नु र फर्किनु परिकल्पनाको कुरा मात्र रहेको टिप्पणी गर्नुहुन्छ। उहाँले राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भए पश्चात नागरिकले आफ्नो स्वतन्त्र अधिकार प्राप्त गरेको र ती अधिकारलाई पुनः वञ्चित गर्न प्रयास भएको भन्दै राजतन्त्र फर्काउने कुरा सम्भव नभएको उहाँको भनाइ छ।
र अहिलेको जुन पछिल्लो समयमा राजतन्त्रवादी साथीहरूले जति जुन खालको जुन एउटा आन्दोलनको रूपरेखाबाट फेरि पूर्ण राजतन्त्रलाई स्थापित गर्ने जुन खालको उहाँहरूको माहौल सिर्जना भइराखेको अवस्था, त्यो चाहिँ बिल्कुलै गलत छ र त्यो हुन सक्दैन, त्यो हुन सक्ने सम्भावना छैन भन्ने लाग्छ। र फेरि चाहिँ राजतन्त्र हिजो नै अन्त्य भइसकेको र गणतन्त्र स्थापना भइसकेपछि गणतन्त्रमा चाहिँ सम्पूर्ण मान्छेले चाहिँ आफ्नो स्वतन्त्र अधिकारहरू प्राप्त भइसकेको छ र ती स्वतन्त्र अधिकारलाई फेरि पूर्ण हिजोकै एउटा चाहिँ सामन्ती राजतन्त्रमा चाहिँ फर्काउनका लागि जुन पहल प्रयास भइराखेको छ त्यो चाहिँ बिल्कुल गलत छ र त्यो कुरा सम्भव छैन, चाहेर पनि सम्भव हुँदैन। र यो खालको चाहिँ जुन वातावरण क्रिएट हुनमा अहिलेको चाहिँ जुन सरकारहरूले गरिराखेको कार्यहरूको जुन कामहरू र क्रियाकलापहरूको असन्तुष्टिको पाटो र त्यो उहाँहरूकै कारणले गर्दाखेरि अहिलेको यो वातावरण निर्माण भइराखेको छ र यो खालको चाहिँ अहिले माहौलहरू सिर्जना भइराखेको होला भन्ने लाग्छ। तर चाहिँ माओवादी केन्द्रको चाहिँ आफ्नो धारणा भनेको एकदमै क्लियरै छ। यदि माओवादी पार्टी केन्द्रलाई चाहिँ यो राजतन्त्र नै सही थियो र चाहिँ राजतन्त्रमा चाहिँ सर्वहारा चाहिँ के त वर्गदेखि लिएर गरिखाने वर्गदेखि लिएर हुँदा खाने वर्गको हक र अधिकार हिजो नै सुनिश्चित थियो भने माओवादीको अगुवाईमा यो 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन हुँदैन थियो होला। यो अहिलेको चाहिँ व्यवस्था भनेको हजारौँ चाहिँ के हो त आमाहरूको चाहिँ छोराहरूले शहादत प्राप्त गरेर चाहिँ ल्याएको उपलब्धि भएको कारणले गर्दाखेरि चाहिँ यो उपलब्धिलाई बचाउनका लागि हामी सबैको पहल कदमी हुनुपर्छ र सबैको चाहिँ जागरुक हुन आवश्यक छ भन्ने हामीलाई लाग्छ र चाहिँ यो गणतन्त्र फेरि पुनर्स्थापित हुन्छ भन्ने चाहिँ यो कल्पनाभन्दा परको कुरा हो जस्तो लाग्छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टी सोलुखुम्बुका अध्यक्ष राजेन्द्र बस्नेत भने नागरिकले चाहे भने राजतन्त्र फर्कने दावी गर्दै राप्रपा राजा सहितको प्रजातान्त्रिक व्यवस्थाको पक्षधर रहेको बताउनुहुन्छ। राजालाई सीमित अधिकार दिएर प्रजातान्त्रिक व्यवस्था निर्माण गर्नु राप्रपाको माग रहेको अध्यक्ष बस्नेतको भनाइ छ।
21औं शताब्दीका चाहिँ जनता होइन त्यति त्यो भ्रम छरेर अब भ्रममा बस्ने भन्ने पनि छैन। हामीले भ्रम छर्न खोजेको होइन, हामीले स्पष्ट के भन्न खोजेको भने जनता यो व्यवस्थाप्रति सन्तुष्ट देखिएनन् र अबको सम्झौता जुन नवीन सम्झौता राप्रपाले बारम्बार भनिरहेको छ, यो भनेको चाहिँ राजादेखि विप्लव माओवादीहरूसम्म पनि अट्ने एउटा चाहिँ नवीन सम्झौता गरौँ। हिजो कमी कमजोरी राजाले पनि गरे होलान्, हिजो माओवादीको पनि भयो होइन, अन्य राजनैतिक दलले पनि गरे भनेपछि अब सबैले एकले अर्कालाई निषेध नगरिकन सबैले आफ्नो एउटा चाहिँ स्पेस जसले पनि खोज्छ, राजाले पनि अहिले त्यही स्पेस खोज्नु भएको हो। र हिजो राजासँग चाहिँ सम्झौता नै भएको थियो, त्यो भएको कारणले गर्दा त्यो सम्झौतालाई अब इमान्दारताका साथ सबैले पालना गरौँ भन्ने चाहिँ हाम्रो अब उद्देश्य होइन, हाम्रो माग त्यही हो। एउटा अभिभावकको रूपमा केही सीमित अधिकारहरू चाहिँ राजालाई दिएर राजासहितको चाहिँ एउटा प्रजातान्त्रिक व्यवस्थाको चाहिँ पक्षधर हो हामी, र हामीले अहिले मागेको भनेको कुरा पनि त्यही नै हो।
नेपाल गणतन्त्रात्मक मुलुकको रूपमा स्थापित भएको 2 दशक पनि नपुगी फेरि पनि राजा आउने, राजा ल्याउने लगायतका कुराले चर्चा पाउनु गणतन्त्र पक्षधर र व्यवस्था परिवर्तनका लागि रगत बगाउनेहरूका लागि राम्रो कुरा पक्कै होइन। गणतन्त्रात्मक संविधान र त्यसको जगमा केही परिवर्तन भए पनि सोचे अनुरूपको अवस्था परिवर्तन नहुँदा नागरिकमा निराशा आउनु अस्वाभाविक होइन। नागरिकका निराशालाई आशामा परिणत गर्दै दल र तिनका नेताहरूप्रति नागरिकमा रहेका वितृष्णा हट्ने गरी दल र नेताहरूले कार्य गरे पटक पटक व्यवस्था परिवर्तनका कुराहरू नउठ्ने नागरिकहरूको भनाइ छ।